काठमाडौँ महानगरपालिकाले महानगरवासीको स्वास्थ्य सेवा सुविधालाई मध्यनजर गर्दै निशुल्क स्वास्थ्य सेवा प्रदान गरिरहेको छ। प्रत्येक ओडामा रहेका क्लिनिकहरूमा दैनिक 50 देखि 60 जना सेवाग्राहीहरू स्वास्थ्य उपचारका लागि आउने गरेका छन्।
के गरेर नाप्ने हो र? ल यसो सिधा गर्नुहोस् त है।
काठमाडौँ महानगरपालिका भित्रका 32 वटा वडामध्ये हाल 27 वटा वडामा सामुदायिक सहरी स्वास्थ्य क्लिनिक सञ्चालनमा रहेका छन् भने बाँकी 5 वटा वडामा क्लिनिक विस्तार गर्ने योजनामा रहेको काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्यले बताउनुभयो।
हामीसँग अब 27वटा क्लिनिक छ, अवश्य पनि त्यहाँ 5वटा वडा क्लिनिक पुगेको छैन, त्यो नेक्स्ट इयरमा हामी प्लान गर्छौँ होइन। अनि 11वटा जुन सहरी स्वास्थ्य प्रवर्धन केन्द्र भनेको छ त्यो खोल्नु बाँकी रह्यो। अनि अर्को एउटा अब महानगरकै एउटा नीतिअनुसार महानगरको एउटा अस्पताल खोल्ने एउटा सम्भाव्यता अध्ययन गर्ने भनेर नीतिमा राखेको छ।
सहरी जनस्वास्थ्य महाशाखाको प्रमुखको कुरा सुनेपछि महानगरवासीलाई स्वास्थ्य सेवाका लागि काठमाडौँ महानगरपालिकाले गरेका प्रयासबारे जानकारी लिन हामी वडा कार्यालय 7मा रहेको सहरी स्वास्थ्य क्लिनिकमा पुग्यौँ। त्यहाँ पुग्दा सेवाग्राहीहरूले आफ्नो स्वास्थ्य परीक्षण गराइरहेको पायौँ।
यो ज्वरो आउँदा खानु, दिनमा 3 पल्ट जति खान सकिन्छ है। यहाँ औषधि भेटिएन पुग्नु है। वाक लाग्छ भन्नु भएन।
आफू जनप्रतिनिधि भएर आएपछि सहरी क्लिनिक मार्फत वडावासी मात्रै होइन, छिमेकी वडाका सेवाग्राहीहरूलाई पनि स्वास्थ्य सेवा उपलब्ध गराइरहेको बताउनुहुन्छ वडा नम्बर 7 का वडा अध्यक्ष शुद्ध कुमार डङ्गोल।
महानगरपालिकाको 7 नम्बर वडा मार्फत यो सहरी स्वास्थ्य क्लिनिकले धेरै राम्रो सुविधाहरू सेवाहरू दिइरहेको छ जस्तो मलाई लाग्छ। पहिला चाहिँ यो अलिकति हाम्रो पुरानो भवनमा थियो, भुइँचालोले चर्केकोले अहिले हामीले चाहिँ एउटा P5 को दुईटा बनाएका छौँ र अर्को दुईटा थप्न लागिरहेका छौँ र यहाँबाट चाहिँ धेरै वडावासी लगायत वडा गैर वडावासीहरूलाई पनि हामीले सेवा दिइरहेका छौँ।
क्लिनिकलाई सहज रूपमा सञ्चालन गर्न वडा कार्यालयले सहजीकरण गरेकै कारण सेवाग्राहीलाई बढीभन्दा बढी सेवा प्रवाह गर्न सफल भएको सहरी स्वास्थ्य क्लिनिक वडा नम्बर 7 की इन्चार्ज सुवासिनी कर्मचारीको भनाइ थियो।
आएको बिरामीहरूमा अब हाम्रो ओपिडी बिरामीहरू आउँछन् होइन। मङ्गलबार र शुक्रबार खोप कार्यक्रम चल्छ अनि आइतबार र बुधबार हामी टिबीको बिरामीहरूलाई औषधि दिन्छौँ। सोमबार र बिहिबार चाहिँ परिवार नियोजनको काम हुन्छ यहाँ होइन। तर कोही चाहिँ सेवा लिन तत्कालै आउँछन् भने हामी दिएछौँ, भोलि आउनु पर्सि आउँछौँ भने चाहिँ भन्दैन। क्लिनिक एकदम सुचारू रूपले चलेको छ। हामीले एक महिनामा झन्डै 450देखि 500सम्मका बिरामीहरूलाई होइन खोप लिन, सेवा लिन आउने, परिवार नियोजनको सेवा लिन आउने ग्राहकहरूलाई हामी सेवा दिन्छौँ।
महानगरले सञ्चालन गरेको सहरी स्वास्थ्य क्लिनिककै कारण आफूहरूलाई स्वास्थ्य उपचार गराउनका लागि सहज भएको सेवाग्राहीहरूको भनाइ छ।
हामीलाई त राम्रो छ, एकदम राम्रो छ हजुर। उहाँहरूले अब नबुझेको कुराहरू सोद्धाखेरि पनि भनिदिनु भएको छ होइन। अनि अब घरमा कुनै बेला अब जस्तो भोलि शनिबारको लागि दिनुभएको छ, शनिबारको लागि औषधि दिँदाखेरि पनि यही टाइममा नबिराई खानु होला ठ्याक्क, त्यसो सम्झाइ सम्झाइ पठाउनुहुन्छ। त्यस्तो नराम्रो मलाई त अहिलेसम्म केही पनि छैन त्यस्तो।
मैले आएको बेलामा मैले पाएको सुविधा, मैले लिन खोजेको सुविधा मैले पाइरहेकै छु। हामीले सोधे भन्दा पनि अझै बढी, हामीले जान्न चाहेको भन्दा पनि अझै बढी नै सल्लाह दिनुहुन्छ, बढी नै बुझाउनुहुन्छ।
खुसी लागिरहेको छ। अरू ठाउँ भए अब जहिले खानु पनि 5-6 महिनासम्म खानु पनि पैसा धेरै लाग्थ्यो, निःशुल्क पाएपछि हल्का हामीलाई पनि सजिलो हुन्छ।
सेवा राम्रो हुन्छ, एकदम राम्रो इज्जत गर्नुहुन्छ, इज्जतहरू बढ्नुहुन्छ, एकदम राम्रो गर्नुभएको छ हामीलाई। एकदम सही छ, सही हुनुहुन्छ यहाँको गभर्मेन्टले केही छ राम्रोसँग सम्झाउनुहुन्छ, यस्तो गर्नु यस्तो गर्नु, दबाई खानुहोस् भनेर बहुत राम्रो हुनुहुन्छ।
महानगरले सहरी स्वास्थ्य क्लिनिक मार्फत खोप लगाउने, क्षयरोग तथा परिवार नियोजन सम्बन्धी सेवा लगायत निशुल्क औषधि वितरण कार्यहरू गर्दै आइरहेको छ।